बेच्न थालेको त मैले 16 वर्ष भएन नि।
16 वर्ष भयो यहीँ बसेर कि?
हजुर, यहीँ यही जोरपाटी एरियामै बसेर।
16 वर्ष भयो है।
हजुर, यहीँ मात्रै होइन, उता बराल पम्प अगाडि। अनि पछि नगरपालिकाले हटाएपछि चाहिँ यहाँ आएर बसेको चाहिँ 3 वर्ष भयो, यो चेपमा आएर बसेको।
यहाँ चाहिँ अनि हटाउँदैन?
यहाँ चाहिँ घर मुनि भएर हटाउँदैन, त्यस्तो उयो नै गर्दैन।
को को बस्नुहुन्छ यता?
हामी आमा छोरी थियौँ, अहिले छोरी चाहिँ बाहिर गए।
बाहिर जानुभयो।
हजुर, हुनुहुन्न,
अनि हजुरको हस्बेन्ड? ए हस्बेन्ड के बित्नु भएको हो कि छोड्नु भएको हो?
बित्नु भन्दा पनि छुटेको हामी, अर्को अर्को लिएर बेग्लै बस्नुहुन्छ।
ए ए ए कति वर्ष भयो छुट्नु भएको?
12 वर्ष भयो।
12 वर्ष।
हजुर,
12 वर्ष अगाडि छुटेर काठमाडौँ बस्नु भएको चाहिँ कति भयो तपाईँ?
काठमाडौँ म 63 सालमा आएको।
अनि यही काम गर्छु भनेर चाहिँ कसरी लाग्यो त आन्टी?
यो काम यस्तो हो, पहिला त काठमाडौँ आएर ज्यामी काम गऱ्यो, अनि ज्यामी काम गर्दा गर्दै यहाँ आफ्नो मान्छे हुनुहुन्थ्यो, अनि उहाँहरूले यहाँ आएर, पहिला म सिरापाइलामा बस्थेँ कि, अनि उहाँहरूले चाहिँ यहाँ व्यापार गरेको भएर चाहिँ अनि उहाँहरूसँगै म पनि व्यापार गर्छु न भनेर अनि आएर मैले व्यापार गर्न थालेको। अनि व्यापार गरेको चाहिँ ठ्याक्कै 16 वर्ष भयो।
अनि यो कसरी बिक्री हुन्छ आन्टी यो?
यो हामीले यस्तो यो प्लेटको सबै मिसाएको 90 रुपियाँ
अनि कहाँबाट ल्याउनुहुन्छ यो?
बल्खु।
बल्खुबाट सामान ल्याउनुहुन्छ। कति दिनलाई पुग्छ एकचोटि ल्याउँदा?
म यस्तो धेरै ल्याउँदिनँ, अहिले पैसा हुँदैन है, ठिक ठिक एक दिन ल्यायो भने 2 दिन, आज र भोलि जानु पर्दैन, पर्सि जानुपर्छ।
कतिको फाइदा हुन्छ आन्टी
हुन्छ, अब आफूलाई भाडा तिर्न, खान, बच्चा पढाउन यहीबाट हो।
यसैबाट? पुर्याउनु भएको छ?
अहिले बच्चा पनि उता पठाएँ, नानी अमेरिका स्टुडेन्ट भिसामै गएको, 12 सकेर।
कुन देश जानु भएको छ? ए अमेरिका स्टुडेन्टको लागि। हजुर, एउटा नानी मात्रै हो?
एउटा छोरी मात्र हो,
अनि अरू केही गर्नु भएको छ कि यही व्यापार गरेर?
केही पनि गरेको छैन नानी, यही मात्रै हो अहिले।
जग्गा जमिनहरू जोड्नु भएको छ कि कतै?
जग्गा त मैले त्यही के अरे उहीँ गाउँमा तराईमा पहिल्यै किनेको, त्यति नै हो,
ए पहिले किन्नु भएको?
धेर छैन, 1 कट्ठा घडेरी किनेको छ।
कतिको फाइदा हुन्छ आन्टी अनि यसबाट?
यसमा फाइदा पनि यस्तो हुन्छ, अब सामान कट्यो भने जे होस् हामीलाई दिनको 500 600-700, धेरै हुँदा 1000।
कतिको बचत गर्नुहुन्छ महिनाभरिको?
बचतै भन्ने चाहिँ हुँदैन। कस्तो हुन्छ भने तपाईँको अब कोठा भाडा तिर्यो, बच्चा पढाउँदा खाँदा अनि अलिअलि बच्यो भने त्यसलाई सेभिङ गर्ने, ननिकाल्ने तरिकाले राख्ने।
कति जति सेभिङ गर्नुहुन्छ?
दिनको 200 चाहिँ मैले म्याक्सिमम् राखेको हुन्छ, अरू चाहिँ हुँदैन। अरू चाहिँ बचे अब यही सामान ल्याउनु ओर्नु पर्छ, यताउता पुगेको छ। मेवा अहिले किलोको हामीलाई उहाँ होलसेल 100 रुपियाँ छ, अनि उयो कटहर 100 रुपियाँ गोटा हो, अनि यो खरबुजा चाहिँ हामीलाई 70 रुपियाँ केजी।
कतिको खुसी हुनुहुन्छ यो कामबाट?
खुसी नै छु आजसम्म त, खुसी नै भएर अहिलेसम्म टिकिरहेको छु काठमाडौँमा। गाह्रो छ नभए त होइन। जे होस् पहिला ज्यामी काम गर्नुभन्दा व्यापार गर्दा खुसी नै छु।
ज्यामी कामबाट भन्दा यसबाट खुसी हुनुहुन्छ।
हजुर, 3 वर्ष गरेँ।
ज्यामी काम कति वर्ष गर्नुभयो त्यो चाहिँ? 3 वर्ष ज्यामी कामै गर्नुभयो।
3 वर्ष ज्यामी काम गरेर अनि यहाँ आएर चाहिँ व्यापार गरेर अनि अहिले चाहिँ राम्रै भएको छ।
अनि दिदी, सिङ्गल मम्मी भएर बच्चाहरूलाई हुर्काउन काठमाडौँमा कतिको सहज भयो?
गाह्रो हुन्छ नि, सजिलो त कहाँ हुन्छ नि, सानो बच्चा तीमाथि अब पहिला पहिला त अब अहिले पो नानी ठुलो भयो त, पहिला सानो, अनि अब स्कुल पुऱ्याउन जाऊ, पहिला सामान बिहान 2 बजे राति उठेर जानुपर्छ, अनि 2 बजे नानीलाई के अरे 2 बजे ढोका चाबी लाएर जाने राति नानी सुतेको बेलामा।
कति वर्ष हुनुहुन्थ्यो तपाईँको नानी चाहिँ?
मेरो श्रीमानले छोड्दा नानी 1मा पढ्दै थियो, 1मा पढ्दै थियो।
हजुर श्रीमान
अनि 2 बजे राति अब हामी कालीमाटी सामान लिन जाँदाखेरि नानीलाई बाहिरबाट चाबी लाएर गयो, अनि आउँदाखेरि नानीलाई अब त्यो एउटा बाटा राखिदिएको हुन्थ्यो, त्यहीँ दिसा पिसाब गरेर बसेको हुन्थ्यो। गाह्रो थियो नि पहिला त, अहिले पो नानी हुर्क्यो, ठुलो भयो, सहज भएछ।
नानीले के भन्नुहुन्छ अहिले?
नानीले त अब के न के मम्मी अब म छु, टेन्सन नलिनु, त्यस्तै त हो नि। म उसले जे होस् मैले दुःख गरेर पढाएअनुसार मिहिनेत चाहिँ उसले गरेर पढिदियो, राम्रो छ, उसको पढाइ पनि राम्रो भयो। अहिले अब बाहिर गयो पढेर।
नानी चाहिँ बाबासँग बोल्ने ओर्ने गर्नुहुन्छ कि?
छैन छैन, उसको बाबाले नै उसलाई गर्नुहुन्न क्या। पहिल्यैदेखि जुन दिन यहीँ छोडेर जानुभएको, यो ठाउँमा मैले काम गर्दा गर्दै छोडेर जानुभएको हो, अनि त्यो बेलादेखि नै नानीसँग मसँग कन्ट्याक्ट विहीन हो क्या। कहिले पनि त्यो नानीलाई उनी मेरो छोरी जस्तो व्यवहारै गर्नु भएन क्या उहाँले चाहिँ।
अनि मैले घरहरू पठाइदिने ओर्ने, दसैँमा चाहिँ पठाइदिने ओर्ने गरेको थियो। त्यही पनि 76 सालमा चाहिँ उहाँले डिभोर्स मागेपछि चाहिँ, अनि डिभोर्स गरेपछि चाहिँ मैले पठाउन छोडेको नानीलाई।
उहाँले अर्को विवाह गर्नु भएर डिभोर्स भएको हो?
उहिले गर्नुभयो, यहाँबाट छोडेर गएर विवाह गर्नुभएको, यहीँ मलाई छोडेर गएर चाहिँ विवाह गर्नुभयो। अनि उहाँ त विदेश जाने आउने हो, उहाँ पनि एउटा छोरी छ, उसको बुढी छ, उसको परिवार छ भनौँ न। यहाँ चाहिँ हामी आमा छोरी मात्रै हो। अब अहिले चाहिँ म सिङ्गलै छु, नानी गइहालेँ, एउटा साथी भएको पनि होइन, बिग्रेर हिँड्नु भएन नि।
यो ठाउँसम्म आइपुग्न चाहिँ कतिको चुनौतीहरू झेल्नु पर्यो त आन्टी? कस्तो कस्तो?
त्यो त अहिलेसम्म झेली नै राखेको छु नि। सिङ्गल बस्नु जस्तो नराम्रो त केही पनि छैन यो संसारमा। आफ्नो साथमा बुढा भए जस्तो चाहिँ हुँदैन। आफ्नो साथमा बुढा भएन भने बुढा छ जहाँ जे गरेर हिँडे पनि केही हुँदैन। अब म जति नै यहाँ आफ्नो व्यापार आफ्नो व्यवसाय गरेर खाए पनि, जति नै चोखो सती सावित्री भए पनि छोडेको भनिसकेपछि अर्कै नजरले हेर्ने। मरेको हुँदाखेरि भनेको अब कसैले सोध्यो भने मऱ्यो भने बिचरा भन्छ भने हामी छोडेकोलाई केही न केही कुराले त्यत्तिकै त छोडेन होला भन्ने प्रश्न उठ्छ क्या। त्यसमा चाहिँ चित्त दुख्छ अरूमा भन्दा चाहिँ। त्यो कुराले चाहिँ घरिघरि मनमा उयो हुन्छ, पीडा हुन्छ क्या। आफूले अब जति सत्य गरेर आफ्नो ठाउँमा उभिएर खाए पनि मान्छेले हेप्दो रहेछ हेप्न त। फेरि यो सिङ्गल देखिसकेपछि त्यही त नि हाम्रो समाज होइन,
सिङ्गल भएर बाँच्न गाह्रो छ है दिदी।
गाह्रो, एकदमै गाह्रो।
छोरी मान्छेकै गल्ती देखिरहेको हुन्छन् त्यही पनि होइन, त्यो हुँदा चाहिँ दुःख लाग्छ।
जतिसुकै हामी उयो भएर बसे पनि गलत चाहिँ हामीलाई नै सोच्दो रहेछ क्या। यो समाजै त्यस्तै समाज हो नानी।
अनि अरू कामहरू अफिसहरूमा गर्न ट्राई चाहिँ गर्नुभयो कि भएन त?
गरिनँ। मैले जुन दिन ज्यामी काम छोडेर यहाँ आएर यो ठाउँमा आएर यो गाडा किनेँ, यो गाडा किनेर मैले व्यापार गरेदेखि चाहिँ मलाई त्यतातिर सोचिनँ पनि गरिनँ।
त्योभन्दा पहिला
पहिला पनि मैले त्यस्तो सोचिनँ। म ज्यामी काम गर्दा गर्दै म यहाँ आएँ, यहाँ आएपछि यो गाडा किनेँ, अनि गाडा किनेर व्यापार गर्न थालेपछि मलाई अलिकति सहज पनि भयो। ज्यामी काम गर्दा धेरै पीडा थियो, धेरै दुःख थियो, यसमा चाहिँ त्यस्तो भएन, सजिलो छ।
कति पढ्नु भएको छ तपाईँले?
मैले धेरै पढाएन, 8 क्लास।
8 क्लास पढ्नुभयो।
हजुर हजुर।
यो बाटोमा बसेर बेच्न चाहिँ कतिको दुःख हुँदो रहेछ आन्टी?
दुःख त भइहाल्छ नानी, धेरै दुःख नि। अब सबै अब गाडीको ड्राइभरहरूदेखि लिएर पुलिसहरू, ट्राफिकहरूदेखि सबको गाली खाइएको छ नि। अब के गर्नु,
गाली खाइन्छ है।
कतिजनाको गाली खाइयो खाइयो नि। हामीलाई त मान्छे त गन्दैन, हामीले आफ्नो व्यवसाय गरेर खाएको त हो नि होइन। तर हामी व्यापारमा हिँड्नेको जस्तो गाडा ठेल्ने भने चाहिँ अर्कै नजरले हेर्ने क्या, हेप्ने त्यस्तो चाहिँ हुन्छ। तर अबुझहरूले मात्रै गर्छ, बुझ्नेहरूले त हामीलाई फेरि उयो नै गर्नुहुन्छ, त्यस्तो छैन।
अब यो सरकार पक्षले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आन्टी?
अब बाटोमा बस्नेलाई के गरिदियो हुन्थ्यो भन्ने लाग्छ, त्यस्तो केही पनि लाग्दैन।
होइन, अब यो गरे चाहिँ हामीलाई अझ सहज हुन्थ्यो भन्ने हुन्छ नि।
एउटा टाइम अब अहिले त हामीलाई नगरपालिकाले पेल्नु भएको छ होइन, कस्तो भने अब उहाँहरूले पनि अब छोडिदिएर पनि सबै बाटोमै आउने भएपछि त कसरी साध्य लाग्छ, लाग्दैन नि त। एउटा बेलुकाको टाइम चाहिँ हामीलाई 6 बजेदेखि चाहिँ दिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर अब फेरि दिएर हामी एकजना मात्रै हुँदैन कि बाटोमा, हजारौँ हुन्छ। अब थामी नसक्नु भिड भएपछि उनीहरूले पनि के गर्नु, दोष दिन्न म सरकारलाई त दोष दिने ठाउँै छैन, नगरपालिकालाई दोष दिने ठाउँै छैन क्या। किनभने पहिला पहिला यति धेरै पनि थिएन, हामीले सुरुमा व्यापार सुरुवात गर्दा यस्तो साह्रो मान्छे थिएन। अहिले त अब सबै एउटादेखि अर्को, अर्कोदेखि अर्को गरेर बढ्दै आउने हो, बाटोमा राखिदिने, जताभावी राखिदिने, त्यही कारणले गर्दा यो पेल्या हो। अब एकजनाको गल्तीले गर्दा हामीले भोग्या हो, हामीले त त्यो व्यवहार त गरेर बसेको त थिएन होइन। तर अहिले चाहिँ अब त्यस्तै के भन्नु, नगरपालिकालाई दोष दिन्न म त, जे गरेछ राम्रो गरेछ कि।